बाढी पहिरोअसर र न्यूनीकरणका उपाय। नेपाल यतिखेर कोभिडको कहर सलहको आक्रमणपछि विगत केही हप्तादेखि बाढी पहिरोको तीव्र चपेटामा परिरहेको छ। नेपाल बाढी, पहिरो, आगलागी, महामारी, खडेरी, चट्याङ जस्ता नियमित प्रकृतिका प्राकृतिक तथा मानव निर्मित प्रकोप तथा भूकम्प जस्ता कहिलेकाहीँ जाने र ठूलो मात्रामा जनधनको क्षति हुने प्रकोपका हिसाबले उच्च जोखिममा रहेको देश हो। नेपाल प्राकृतिक प्रकोपको ग्लोबल इन्डेक्स अनुसार वातावरणीय खतराका हिसाबले चौथो संवेदनशील देश हो। भूकम्पीय जोखिममा 11औं र बाढी प्रकोपमा 13औं स्थानमा छ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075। दूरसंवेदन प्रणाली, भौगोलिक सूचना प्रणाली र खुला स्रोत प्रविधिमा आधारित आधुनिक विपद व्यवस्थापन सूचना प्रणाली विकास गरी जनसाधारण तथा सरोकारवालाहरूलाई सहज रूपमा विपद व्यवस्थापन सम्बन्धी सूचना उपलब्ध हुने व्यवस्था गरिनेछ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075मा लेखिएको छ। जलोत्पन्न प्रकोप व्यवस्थापन नीति 2072। मुलुकमा जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्दै जाने भनेर जल उत्पन्न प्रकोप व्यवस्थापन नीति 2072मा उल्लेख गरिएको छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076। बाढी, पहिरो, हावाहुरी तथा डढेलो जस्ता जलवायुजन्य प्रकोपका कारण ठूलो मात्रामा हरेक वर्ष धनजनको क्षति भइरहेको छ। यो पृष्ठभूमिमा जलवायु परिवर्तनका असरहरूको जोखिम न्यूनीकरण गर्दै उत्थानशील समाज निर्माण गर्नेतर्फ विभिन्न तह र विषयगत क्षेत्रहरूमा नीतिगत मार्गदर्शन गर्ने उद्देश्यले यो जलवायु परिवर्तन नीति 2076 लागू गरिएको छ। यसरी राष्ट्रिय नीतिहरूमा प्रष्टसँग लेखिएका कुरा व्यवहारमा लागू गरिएका भए किन र कसरी मारिए यति धेरैजना? किन भयो खर्बौंको क्षति? गृह मन्त्रालयकै प्रतिवेदन अनुसार सन् 2017 र 018मा मात्रै प्राकृतिक प्रकोपहरूका कारण 978 जनाको ज्यान गयो। जसमध्ये बाढीमा 183 जना, पहिरोमा 161 जना, चट्याङबाट 160 जना, आगलागीमा 150 जना र भारी वर्षाका कारण 30 जनाको मृत्यु भएको छ। हरेक वर्ष दोहोरिरहने यो बाढी पहिरोको स्थायी समाधानका लागि के कस्ता उपाय अपनाइए? के कस्ता अनुसन्धान भए? के कस्ता कार्यशाला र गोष्ठी सम्पन्न भए? हिम पहिरो तथा हिमताल विस्फोट। चीनको नालाम नजिकको केरुङ छो पोखरीमा धेरै वर्षाका कारण भरिएर फुट्न सक्ने सूचना चीनबाट जी प्र का सिन्धुपाल्चोकमा आएकाले फुटेमा भोटेकोशी गा पा 12 बिसे न पा र किनारको बस्तीमा ठूलो बाढी आउन सक्ने सम्भावित जोखिमबाट बच्न पूर्वतयारी गर्न र सुरक्षित स्थानमा रहन अनुरोध छ। स्मल is beautiful भन्ने मन्त्रलाई आत्मसात गर्दै ससाना मोडेलबाट सिक्दै विकास कार्यमा नेपाली परिवेशको खाँचो, भूबनोट, प्राकृतिक अवस्था सबैलाई केन्द्रमा राखेर योजनाहरू तर्जुमा गर्नुपर्छ, न कि विदेशी दातृराष्ट्रहरूको आवश्यकता अनुसार। भूगर्भविदहरूका अनुसार नेपालको कुल भूभागको 83% हिमाली र पहाडी क्षेत्र हिम पहिरो तथा हिमताल विस्फोटको समेत जोखिममा छन्। इसिमोल र युएनडिपीको प्रतिवेदनमा 47 हिमताल खतरायुक्त तहमा पुगेको उल्लेख छ। जसमध्ये 25वटा चीनमा, 21 नेपाल र एउटा भारतमा पर्छ। यो खतराको शिकार नेपालका बासिन्दा मात्र नभएर तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने लाखौं मानिस पनि हुने सम्भावना छ। अव्यवस्थित बाँध र असमान सन्धिहरू। भारतीय सीमामा बनाइएका अव्यवस्थित बाँधका कारण देशको पूर्वी ताप्लेजुङदेखि पश्चिम दार्चुला, कञ्चनपुरसम्मको 1880 किमी लामो क्षेत्र हरेक वर्ष बाढीमा डुब्ने गर्छ। नेपालमा 6000 भन्दा बढी नदीनाला छन् र करिब 5 दर्जन नदीनाला भारतीय सिमानामै छन्। 647 किमी लामो यस्ता सिमानामा वर्षायाममा 8200 हेक्टर हाम्रो जमिन भारतीय तटबन्धकै कारण डुबानमा पर्ने गरेका छन् भने सुक्खा हिउँदमा सीमावर्ती 1880 हेक्टर जमिन खण्डहर हुने अवस्था छ। कोशी आयोजना सम्झौता।
2011 साल वैशाख 13 गतेका दिन सम्पन्न यो असमान सन्धिले गर्दा अविरल वर्षासँगै नेपालतर्फको भूभाग डुबानमा पर्दा पनि कोशी ब्यारेजको ढोका नखोलिने भन्दै हरेक वर्ष व्यापक आलोचना भइरहेको छ। भारतीय पक्षले ब्यारेजको ढोका नखोलिँदा नेपालतर्फको धेरै भूभाग डुबानका साथै जोखिममा परेको छ, जसका कारण नेपालले वर्षेनी अरबौं रुपियाँको भौतिक क्षति र सयौं मानिसले अकालमा ज्यान गुमाउनु परिरहेको छ। गण्डक सम्झौता। 2016 मङ्सिर 19 गते नेपाल भारतबीच असमान र अन्यायपूर्ण गण्डक सम्झौतामा हस्ताक्षर भएको थियो। सम्झौताको 5 वर्षमै 2021 सालमा गण्डक ब्यारेज निर्माण सम्पन्न भयो। राजा महेन्द्र र नेहरूले त्यसको संयुक्त रूपमा उद्घाटन गरे। नेपाल भारत सीमामा उक्त बाँध बाँधेर भारतको बिहार र उत्तर प्रदेशमा 18,50,000 हेक्टर जमिन सिँचाइ गर्न दुईवटा ठूला नहर लगिएको छ। उत्तर प्रदेशमा पानी लैजाने नहर त 19 किलोमिटरसम्म नेपालको भूभाग हुँदै जान्छ। यसको सट्टा नेपालमा जम्मा 40,000 हेक्टर जमिन मात्र सिँचाइ हुने गरी दुईटा साना नहर निर्माण गरिएको छ। टनकपुर सम्झौता। गिरिजा प्रसाद कोइरालाको कार्यकालमा सन् 1991 डिसेम्बर 6 मा भारतलाई टनकपुर बाँधका लागि नेपालको 2.9 हेक्टर भूमि दिने सम्झौता भएको थियो। कोइरालाको उक्त निर्णयमा नेपालका केही साना दलबाहेक सबैले पछि अनुमोदन गर्दै सही गरे महाकाली सन्धिमार्फत। महाकाली सन्धि फेब्रुअरी 12, 1996मा महाकाली सन्धि भयो, तर त्यो बेला दुई देशबीच 1.5 वर्षभित्र पञ्चेश्वरको डीपीआर तयार गर्ने सहमति भएको थियो। महाकाली सन्धि भएको 25 वर्षसम्म पनि डीपीआर तयार भएको छैन। महाकालीको औसत बहाव 685 क्युमेक्स 6,85,000 लिटर प्रति सेकेन्ड छ। भारतले टनकपुर ब्यारेज मार्फत आफ्नो खेततिर लगेको पानीको परिमाण 566 क्युमेक्स 5,66,000 लिटर प्रति सेकेन्ड छ। यही पानी शारदा नहर मार्फत 16.1 लाख हेक्टर र शारदा सहायक नहर मार्फत 20 लाख हेक्टर खेतमा भारतले अहिले पनि सिँचाइ गरिरहेको छ। नेपालले शारदा र बनवासा नहर मार्फत 14,800 हेक्टर सिँचाइ गरेको छ। त्यो पनि शारदा सम्झौता भएको 50 वर्षपछि। यसमा पनि भारतले सिँचाइ गर्ने बेलामा सम्झौता अनुसारको पानी दिँदैन। बाढी आयो भने भेल जति नेपालतिर फर्काइदिन्छ। यो सन्धि गर्ने कि नगर्ने भन्ने विवादले तत्कालीन एमाले पार्टी नै फुट्यो। बाढी पहिरोबाट हुने क्षति। विगत एक दशकको तथ्याङ्क हेर्दा पानी प्रकोपका कारण वर्षेनी 200 भन्दा बढीको ज्यान जाने गरेको देखिन्छ। 2 अर्बभन्दा बढीको नोक्सान, सयौं बेपत्ता र घाइते, हजारौं घर परिवार प्रभावित र विस्थापित हुने गरेका देखिन्छ। अब पनि लाखौं यस्ता जोखिमका घटना हुने नै आकलन गरिएको छ। अर्बौंको धनमाल नोक्सानको आकलन छ। Centre for Research on Epidemiology for Disaster CRAD को अन्तर्राष्ट्रिय प्रकोप डेटाबेसको तथ्याङ्क अनुसार नेपालले विगत 30 वर्ष सन् 1990 देखि 2019 सम्ममा प्राकृतिक प्रकोपहरूबाट मात्र झन्डै 6.5 खर्ब रुपियाँ 6 अर्ब 30 करोड 92 लाख अमेरिकी डलर बराबरको आर्थिक क्षति बेहोरिसकेको छ। यसमा भूकम्पका कारण नेपालले बेहोरेको 9 खर्ब रुपियाँ बराबरीको क्षति जोड्ने हो भने यो आँकडा अझ उच्च हुन जान्छ। बाढी पहिरोका कारण असारे विकास। प्रदेश सरकारका अधिकांश बजेटको खर्च असार महिनामा भएको देखिएको छ। 112 अर्बमध्ये 61 अर्ब बजेट असारमा खर्च हुनुले असारे विकासका नाममा सरकारको अर्बौं रकम कसरी दुरुपयोग भएको छ भन्ने प्रस्ट्याएको छ। हतारमा गरिने यस प्रकारको कामको गुणस्तर र बन्ने कमजोर भौतिक पूर्वाधार नै विपद निम्त्याउने कारण हुन र प्राकृतिक प्रकोपको सानो धक्काले मानिस र जीवधनको विनाश गर्ने हुनु दुर्भाग्यपूर्ण छ। डोजर आतंक। बाढी पहिरोका घटना तिनै ठाउँमा दोहोरिएका छन् जुन ठाउँमा जथाभावी पहाड काटिएर डोजर आतंक सिर्जना गरिएको छ।
नेपालको मध्य पहाडी मार्ग बनाउने नाममा होस् कि छिटो विकास गर्ने र समृद्धिको छलाङ मार्ने नाममा वातावरणीय मूल्याङ्कनलाई मात्र कर्मकाण्डी पाराले झारा टार्ने र एउटा प्रोजेक्टको रिपोर्टलाई अर्को प्रोजेक्टको यस्तो मूल्याङ्कन रिपोर्टमा नाम मात्र फेरेर गरिने कपी पेस्टका कारण सिर्जिएको हो। द्रुतमार्ग निर्माणको यस्तो वातावरणीय मूल्याङ्कन यतिखेर अदालतमा विचाराधीन छ। अनियन्त्रित जग्गा प्लटिङ। देशभर घडेरी बनाएर महँगोमा जग्गा बेच्न जग्गा दलालहरूले हरेक ठाउँका गोलखेत, पोखरी, भिराला जग्गा, सार्वजनिक स्थलहरू, पाटी पौवादेखि गुठीसम्मका जग्गामा धावा बोलेका छन्। कुलो, नदी किनार सबैलाई चौतर्फी आक्रमण गरिएको छ। सहरमा खोला पसेको होइन, सहर खोलामा पसेको हो। अन्त्यमा युएनडीआरआरको प्रतिवेदन अनुसार नेपालले बेहोर्ने प्राकृतिक प्रकोपको कुल आर्थिक क्षतिमध्ये पहिरोबाट 32.5%, बाढी र डुबानबाट 21%, आगलागीबाट 12.5%, चट्याङबाट 11% र बाँकी अन्य प्रकोपबाट हुने गरेको छ। विगत 3 दशकमा नेपालले बाढीबाट औसतमा 9 अर्ब रुपियाँ बराबर, पहिरोबाट 1.5 अर्ब र भूकम्पबाट 9 खर्ब रुपियाँ बराबरको आर्थिक क्षति बेहोरेको छ। स्मल is beautiful भन्ने मन्त्रलाई आत्मसात गर्दै ससाना मोडेलबाट सिक्दै विकास कार्यमा नेपाली परिवेशको खाँचो, भूबनोट, प्राकृतिक अवस्था सबैलाई केन्द्रमा राखेर योजनाहरू तर्जुमा गर्नुपर्छ, न कि विदेशी दातृराष्ट्रहरूको आवश्यकता अनुसार।